सेवारो नमस्कार। ल यो चाहिँ टुना माछा चाहिँ धोएर, राम्रो धोएर मसिनो काटेर नुन र तेल मात्रै हालेर यहाँ भुट्दैछु। यो पाक्ने गरी पकाएर मसिनो काटेर मार मसला लगाएर भोलि चाहिँ मोमो पकाएर खानु पर्यो भनेको। ल अरूले चाहिँ अब सुँगुरको मासुको मोमो खान्छ, म चाहिँ यो चाहिँ टुना माछाको, यसमा चाहिँ काँडा हुँदैन अनि मिठो हुन्छ। यो भैँसीको मासु जस्तै हुन्छ। भैँसीको मासु खानु मन लागेमा यही टुना माछा ल्याएर मजाले भुटेर खायो भने यस्तो मिठो हुन्छ। भैँसीको मासुको तिर्सा नै मेटाइदिन्छ है हजुर चाहिँ। यहाँ विदेशमा युकेमा मिखुला लाजेमा यस्तो टुना माछा टुना यस्तो पाइन्छ। अनि भैँसीको मासु यस्तै हुँदो रहेछ। यो टुना चाहिँ एकदम ठुलो माछा रहेछ, त्यही भएर भैँसीको मासु जस्तो हुने रहेछ। मलाई चाहिँ एकदम मन पर्यो, त्यही भएर किनेर ल्याएर अब यो क्रिसमसको टाइममा खानु पर्यो भनेको। आजै बनाइराखेर भोलि चाहिँ बिहानै खाजा बनाइ खानु पर्यो भनेको। अहिले चाहिँ नुन र यहाँ तेल मात्रै ओलिभ ओइल लगाएर यहाँ पकाएको, रातो रातो हुने गरी भुट्नुपर्छ। मार मसला चाहिँ धरै मात्रै लाउने हो। अहिले लायो भने मार मसला डढी जान्छ, मासु चाहिँ पाक्दैन। त्यही भएर म चाहिँ पहिला नुन र तेलमा भुट्छु रातो रातो हुने गरी। यस्तो मिठो हुन्छ है हजुर। कसैलाई भैँसीको मासु खानु मन लागेको छ भने टुना माछा चाहिँ फ्रोजनमा पाउँछ, ल्याएर मजाले यसरी धोएर मसिनो काटेर पकाएर खायो भने भैँसीको मासु खाएको जस्तै हुन्छ है हजुर। ल प्याजको बोक्रो उकाउँदा चाहिँ यसरी पानीमा डुबाएर बोक्रो तास्दा चाहिँ आँखा पोल्दैन है हजुर चाहिँ। नभए त पहिलाको मान्छेहरू मारी प्याज तास्ने अनि आँखाभरि आँसु आउने भरे त के अरे किन रोएको भन्दा तपाईँको मायाले रोएको भनेर हँस्यौली पनि गर्ने गर्थ्यो पहिलाको मान्छेहरू। अनि आँखाभरि आँसु आउँछ, यसरी पानीमा डुबायो भने आँखा पोल्दैन है हजुर चाहिँ। यो प्याजलाई लिम्बू भाषाबाट माखो भन्छौँ, अब इङ्ग्लिसमा अनियन भन्दो रहेछ। अनि यो प्याजले चाहिँ निन्द्रा लागेन भने एउटा चाहिँ मजाले ताछेर धोएर खायो भने, खाएर सुत्यो भने निन्द्रा आउँछ अरे। अनि डायरिया लाग्यो भने डायरिया रोक्छ अरे, यो मजाले पिसेर तात पानीमा पियो भने डायरिया पनि रोक्छ अरे भन्छ। अनि डायरियाको कुरा गर्दा डायबिटिक्सको पनि याद आयो, डायबिटिक्स पनि घटाउँछ अरे यसले भन्छ। डायबिटिक्स या मधुमेह रोग हुनेहरूले यो प्याज चाहिँ खानै पर्छ भन्छ। अनि यो प्याजको बोक्रोहरू चाहिँ गमलाको छेउछेउमा राखिदिनुपर्छ, स्नेलहरू छेक्छ, स्नेलहरू आउँदैन, किराहरू पनि आउँदैन। ल माखो नाङहेगुङ सुरुङ प्याज पनि काटिसके। अब ल यो तुना माछाको सिकुटी जस्तै भएको छ। तुना माछा चाहिँ रातो रातो हुने गरी भुटेको सिकुटी जस्तै भएको छ। यो लिम्बू भाषा याक्थुङबा पानलाम चाहिँ यम्बा ङालेसा ङा भन्छ, अब इङ्ग्लिसमा टुना फिस भन्दो रहेछ, नेपालीमा चाहिँ टुना माछा भन्छौँ। ल अब यो चाहिँ लगाउनु पर्यो भनेको यहाँ। ल यसरी मजाले मिसाउनु पर्छ। मजाले पाक्ने गरी पकाएपछि यो प्याजहरू सबै ललालो हुन्छ, एकदमै कमालो हुन्छ। अनि के अरे मसिनो ब्लेन्डरमा पिसेर मोमोमा लगाएर खाँदा पनि हुन्छ, एकदम मिठो हुन्छ। यतिकै राखेर रक्सी बियर भातसँग खाँदा पनि हुन्छ। यसरी भुटी राखेर एकदम मिठो हुन्छ है हजुर चाहिँ। ल हेर्नुहोस् हजुर चाहिँ भैँसीको राँगाको मासु जस्तै हुन्छ होइन हेर्दा पनि, अनि खायो भने झन् यस्तो मिठो हुन्छ। चाखी हेर्नु पर्यो। कस्तो मिठो, भैँसीको सिकुटी जस्तै अझै मिठो रसिलो रमाइलो पनि हुने।
भैँसीको मासु त अब बेरस्का लागेर दाँत अलिक कमलो हालेको हुन्छ, दुख्छ, यसले चाहिँ दुख्दैन, यस्तो मिठो हुन्छ। मैले त चाखिहालेँ, एकदम मिठो भयो। अब चाहिँ मार मसला, बार मसला, बेसार, टिम्बुर अनि मार मसला सबै मिसेको, ल्वाङ, सुकमेल, सिन्कौलीको बोक्रो अनि ज्वानो पनि अनि यो अलिकति बटर पनि हालेको। नुन चाहिँ मैले अघि लगाइसकेको। अब चाहिँ अलिकति यो अमिलो निचोरेको त्यो पनि हाल्ने हो। अब चाहिँ मजाले चलाउने हो, यस्तो मिठो हुन्छ, यस्तो गरेर मजाले चलाएर र अलिकति अकबरे खोर्सानी, जिरा पिसेको पनि लाउने हो। ल्वाङ, सुकमेल सबै पिसेर हालेको। ल है हजुर से, अहिले चाहिँ खाने बेला भएको, चामा यन्तेर अहिले चाहिँ अब चाहिँ रेडी टु it भएको। ल, इङ्गा चाहिँ हेक्तुङलो आदाङ बादाङ मासे। ल, आइन्छ। एम्बर थोकमाङ युनछिकपा टाइमले एम्बर थुङमा चामा फाङ्गो थोक्तुङबा। बतान्दिक चाहिँ बिहानछिक तान छुप्पा यानले मम्मु थोकमा पुग्से। ल अब एन चाहिँ इङ्गा लागि र वारा आहिमसा योङहा चाहिँ फाक्सा फाक्सा यो मम्मु आथोक्ता भर्या आमाउ मेलो अर्याङबा आशा हरे। ल, इङ्गा चाहिँ हेक्तुङलो आदाङ बादाङ मासे। ल, आल्लो एम्बेरियन क्रिसमस टाइम हो। गरा गोरे नि मिकफुला हा, मिकफुले नि हा मेन्चु। चामा फामास पुग्से अनि को आबाङे वा थेबा युमा मनबा जोगुम हुन्छिगो आलो क्रिसमस एन हुन्छि तिहार बलियाङ तोङनाम सिक्ताङ बाछ। चाङलो ल, आलो किराती एन 5085 तोङबे नेपाली 2082 साल। एत्नाबा चाहिँ यता विदेशी चाहिँ अहिले डिसेम्बर 2025 हो। चाङलो ल, खाए ल। हवस् त, धन्यवाद। नुगेन लो। Thank you for watching.